You are watching favorite YouTube channel, New Creation Rai Santosh.
सबैजनालाई नमस्कार, म Santosh Rai, new creation Rai Santosh YouTube च्यानलमा हजुर सबैलाई म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दर्शक श्रोता महानुभावहरू। र भिडियोका श्रृङ्खलाहरू प्रस्तुत गर्ने क्रममा आज फेरि तपाईँहरू समक्ष पुनः म उपस्थित भएको छु। प्रायःसो चाहिँ हाम्रो चाहिँ ड्रागन फ्रुटलाई चाहिँ मेन चाहिँ भनौँ न पुसमाघ जाडोयाममा र मेन चाहिँ त्यसपछि अनि रेनी सिजनमा चाहिँ फङ्गसले एट्याक गर्छ र फङ्गसले एट्याक गर्यो भने चाहिँ त्यसलाई चाहिँ निराकरण गर्नको लागि धेरै गाह्रो हुन्छ दर्शक श्रोता महानुभावहरू। त्यसलाई चाहिँ अब हामीले चाहिँ के प्रक्रिया गर्नुपर्छ, मैले चाहिँ जाने बुझेको सरल तरिका चाहिँ एउटा छ, त्यो तपाईँलाई म देखाउन गइरहेको छु दर्शक श्रोता महानुभावहरू है त। एट्याक गऱ्यो भने अथवा चाहिँ यसलाई चाहिँ हामीले चाहिँ नर्मल, यो चाहिँ अब चाहिँ नर्मल ट्रिटमेन्टै हो। हामीले चाहिँ जुनलाई चाहिँ फङ्गसले एट्याक गर्छ त्यसमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ फङ्गसले एट्याक गऱ्यो भने हामीले यसरी चाहिँ यो चाहिँ टक्कै घोल्ने हो। घोलेर त्यसपछि हामीले चाहिँ लगाइदिनुपर्छ दर्शक श्रोता महानुभाव। हेर्नुहोस्, स्प्रे गर्दा हुन्छ, सबै बोटमा स्प्रे गर्दा हुन्छ। त्यसपछि हामीले यो चाहिँ बाक्लो बनाएर लाउने। कस्तो अवस्थामा भन्दाखेरि जहाँ चाहिँ एकदमै कन्डिसन खराब छ होइन, एकदमै चाहिँ दयनीय छ, त्यसमा चाहिँ बाहिरको चाहिँ हामीले चाहिँ बोक्रा ओकाल्नुपर्छ। सपोज मैले यहाँनिर हेर्नुहोस्, यहाँ तपाईँलाई म देखाइरहेको छु, यहाँनिर हेर्नुहोस्, यहाँ चाहिँ मेरो फङ्गसले पुरै एट्याक गरेको थियो। हेर्नुहोस्, मैले पुरै बोक्रा हेर्नुहोस् ओकाइरहेको छु, पुरै यहाँ बोक्रा ओकाएर पुरै यसपछि त्यसपछि मैले चाहिँ त्यसपछि अब हामीले चाहिँ भनौँ न यो चाहिँ फङ्गिसाइड लाउनुपर्छ दर्शक श्रोता महानुभावहरू। यो चाहिँ अब प्राइमेरी ट्रिटमेन्ट। फेरि सबैतिर चाहिँ तपाईँको चाहिँ अब चाहिँ होइन अब फैलिएको छ भने चाहिँ जस्तै सबैतिर फैलिन्छ, सबैतिर फैलियो भने चाहिँ अब सम्भव हुँदैन। त्यसमा फैलिएछ भने सबैतिर काटेर बरु फ्याँकिदिनु, काटेर फ्याँकिदिँदाखेरि आनन्द हुन्छ। बरु काटेर फ्याँकिदिनु है, काटेर फ्याँकिदिएपछि आनन्दै हुन्छ। तपाईँलाई त्यो पनि देखाउँछु म, काटेर चाहिँ अब मैले फ्याँकेको त्यस्तो अवस्था पनि हुन्छ कुनै बेला। र हामीले चाहिँ के गर्नुपर्छ भनेर बेला बेलामा चाहिँ बिरुवामा चेकजाक गर्ने क्या, तलमाथि सबैतिर फङ्गसले एट्याक गरेको छ छैन त्यो पहिल्यै हामीले चाहिँ हेर्नुपर्छ, वाच गर्नुपर्छ, ताकि पुरै फैलिएर नजाओस्। सुरु सुरुमै हो भने चाहिँ यसरी कोट्याएर हामीले फ्याँकिदिने होइन, यसरी फ्याँकेपछि हामीले चाहिँ फङ्गिसाइड हामीले चाहिँ दलिदिनुपर्छ। दलिदिएपछि निराकरण भयो कि त अब चाहिँ हामीले बेला बेलामा चाहिँ स्प्रे गरिराख्नु पऱ्यो क्या, फङ्गिसाइड लाग्छ कि भनेरै पनि हामीले चाहिँ बेला बेला स्प्रे गर्नुपर्छ। यो फङ्गस भनेको तपाईँलाई अब नर्मली थाहा नहुन सक्छ, अब कतिलाई थाहा होला अथवा थाहा नहोला। फङ्गस भनेको चाहिँ एउटा लुतो अथवा चाहिँ एउटा चाहिँ दाँत भनौँ न, हाम्रो छालामा यहाँनिर चाहिँ होइन, छालामा चाहिँ अब दाँत निस्किन्छ नि, लुतो एलर्जी चिलाउने क्या दाँत, त्यो भनेको फङ्गल प्रब्लम हो नि त। छाला वरिपरि चिलाउँछ क्या, साह्रै चिलाउँछ, त्यो हतपत निको हुन्छ त? निको हुँदैन नि, गाह्रो हुन्छ। दाँत निस्कियो भने टाइममै उपचार भयो भने निको हुन्छ, तर गाह्रो हुन्छ। ए आज भन भोलि गर्छु उपचार भनेर राख्यो भने चाहिँ धेरै समस्या निम्ताउँछ भनौँ दाँतले पनि। भने जस्तो यिनीहरू त्यस्तै हो, सुरुमै अलि थाहा पाइयो, ट्रिटमेन्ट गरियो, ठिक भयो, ए भरे भोलि गर्छु अब अलिक पछि गर्छु भनेर गऱ्यो भने चाहिँ सकियो अब ड्रागन फ्रुट खाइएन क्या त्यसपछि, त्यो सकियो मैले भने त। त्यसले गर्दाखेरि अब अलिअलि थाहा पाउँदाखेरि यसलाई चाहिँ फङ्गसले एट्याक गरेछ है भनेर हामीले थाहा पाउनु बित्तिकै त्यो काम गर्नुपर्छ हामीले। त्यसरी पुरै सङ्क्रमण भयो भने चाहिँ फेरि गाह्रो हुन्छ नियन्त्रण गर्न। सायद यो कृषक सबै जो जो ड्रागन फ्रुट कृषकहरू हुनुहुन्छ, प्लान्टिङ गर्नुहुने, उहाँहरूले भोग्नु भएको छ यो कुरो। सबैभन्दा यसलाई चाहिँ बढी एट्याक गर्ने भनेको फङ्गस हो। वर्षायाममा पानी धेरै हुन्छ, तलमुनि पानी जम्यो भने फलातफुत कुहिहाल्छ, घाम भयो भने फलातफुत कुहिन्छ र अविरल वर्षाको कारणले पनि यिनीहरूलाई कतिखेर फङ्गसले एट्याक गर्छ थाहा हुँदैन। र फङ्गस सबैभन्दा चाहिँ मेन प्रब्लम फङ्गस हो। हेर्नुहोस्, ड्रागन फ्रुटमा लाग्ने पानी हप्ता दिन 15 दिन नलाउनुहोस्, एक महिना नलाउनुहोस्, ल केही हुँदैन। किन भन्दाखेरि यो त मरुभूमिमा हुने चाहिँ अब प्रजाति हो नि त होइन। प्रजाति जति पनि मरुभूमिमा हुने प्लान्टहरू बिरुवाहरूको प्रजातिमध्ये एउटा चाहिँ यो ड्रागन फ्रुट पनि हो, क्याक्टस प्रजातिभित्र पर्छ। यसलाई चाहिँ पानी साह्रै कम दिँदा पनि हुन्छ, अरू प्लान्टलाई जस्तो लगाइराख्नु पर्दैन। महिनामा 2 खेप लाउनुहोस् भएकै छ, महिनामा एक ताल लाउनुहोस् भएकै छ। हप्ता 10 दिनमा यसको मुनिको चिस्यान हेरेर मुनि कतिको छ त्यो लाउनुहोस्, नत्र भने फेरि रुट सुट हुन्छ, फङ्गल एट्याक हुन्छ, त्यही हो। त्यसले गर्दाखेरि यो क्याक्टस प्रजातिमा भएको कारणले गर्दाखेरि यसलाई पानीको त्यति आवश्यक छैन। किन भन्दाखेरि यसको बडीमा 75% त पानी नै छ सबै, उसको जुन चाहिँ प्लान्टको छ नि सबै स्टिमभित्र सबै उसको चाहिँ अब भनौँ न बडीमा 75% चाहिँ पानी नै छ। त्यसले गर्दाखेरि जुन प्लान्टमा पानीको मात्रा बढी हुन्छ, यस्तो निचोर्दाखेरि हुन्छ नि अब चाहिँ पानीको बढी मात्रा हुने प्लान्ट थाहा पाइहाल्छ, जस्तै क्याक्टस प्रजातिमा यो भयो, यिनीहरू क्याक्टस प्रजातिकै भयो अब होइन। अब त्यसपछि अनि अब जेड प्लान्टहरू भयो, अनि घिउकुमारीहरू, एलोभेरा, यिनीहरू सबैलाई पानी थोरै लाउँदा हुन्छ क्या, किनभने भित्र अटोमेटिकली उनीहरूभित्र शरीरमा चाहिँ उनीहरूको शरीरमा चाहिँ 75% त पानी नै छ। त्यसले गर्दाखेरि विचार गरेर हामीले पानी लाउनुपर्छ भन्ने मेरो चाहिँ मान्यता होइन। अब पानी कम्तीमा पनि हप्ता 10 दिन एकताल लाउँदा हुन्छ, त्यो खालको प्रजातिको प्लान्ट हो यो। त्यसैले गर्दाखेरि सजिलो पनि छ क्या हामीले, तर जान्नुपर्छ बर्खायाममा विशेष चाहिँ फङ्गसले एट्याक गर्ने भएको कारणले गर्दाखेरि दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्, हामीले चाहिँ यसरी यो हल्का हल्का त्यसरी चाहिँ जुन चाहिँ सङ्क्रमण भएको ठाउँमा यसरी पिल्छाएर माथि माथिको पिल्छाएर हामीले यसरी फ्याँक्ने हो। त्यसपछि हेर्नुहोस् यसरी, त्यसपछि सबैमा के गर्ने भन्दा हामीले यसरी मजाले पेस्टिङ गर्नुहोस् ताकि फेरि माथि नसरोस् क्या अरू ठाउँमा पनि। हेर्नुहोस् यस्तो गरेर चाहिँ तपाईँको यसरी पेस्टिङ गरिदिएपछि मजाले निको हुन्छ है, यसलाई ठिक हुन्छ भनौँ न दर्शक श्रोता महानुभावहरू है त। यो ठाउँ कन्ट्रोल हुन्छ, नत्र भने चाहिँ फेरि खानु पाइँदैन हामीले क्या, आश नगरे हुन्छ फेरि यो ड्रागन फ्रुटको चाहिँ बेलैमा थाहा पाउनुपर्छ। हेर्नुहोस् मैले चाहिँ अलिकति ढिलो गरेँ यसलाई थाहा पाउनुको लागि। अस्ति त मैले थाहा पाएको एकताल चेक त गर्दा त्यस्तो थाहा पाएको हो फङ्गलले समस्या बनाएछ भनेर, तर मैले अहिले भ्याइनँ, पानी पनि परिरहेको थियो, त्यसले गर्दाखेरि यस्तो भयो समस्या, यस्तो भयो, यसलाई पनि प्रब्लम, नत्र भने यो खालकोमा चाहिँ प्रब्लम हुन नदिने हो, केयरिङ गरिराख्नुपर्छ हामीले दर्शक श्रोता महानुभावहरू हेर्नुहोस्। त्यसले गर्दाखेरि मैले तपाईँलाई भनिहालेँ, समस्या भयो भने बरु हामीले के गर्नुपर्छ भन्दाखेरि अब यो चाहिँ यसरी ब्रस गरेर चाहिँ सम्भव हुँदैन, तपाईँले एउटा देखाएको मात्रै हो, तर धेरै समस्या भयो भने चाहिँ यसो गर्ने। हेर्नुहोस् यहाँ पनि मैले पिल्छाएको छु, यहाँनिर हेर्नुहोस् टक्क देख्नुहुन्छ तपाईँले त्यो ठाउँमा, यहाँ पनि मैले पिल्छाएको छु, यहाँ पनि टक्क यसरी हेर्नुहोस्, किनभने यहाँ चाहिँ पुरै यो थियो नि त, एकदमै कन्डिसन कमजोर थियो क्या यसको यो। त्यसले गर्दाखेरि हामीले चाहिँ सबैतिर चाहिँ पेस्टिङ गर्न सम्भव हुँदैन, जहाँ जहाँ एकदमै प्याथेटिक कन्डिसन छ, अरू स्प्रेड भएको छैन, सीमित एरियामा मात्रै छ भने चाहिँ हामीले यसो पेस्टिङ गरेर चाहिँ हामीले निराकरण गर्न सकिन्छ दर्शक महानुभावहरू है त। पुरै छ भने चाहिँ अब मैले भनिहालेँ तपाईँहरूले काटेर फ्याँकिदिनुहोस्, अति भएको छ भने काटेर फ्याँकिदिनुहोस्, नत्र भने चाहिँ अब हल्का फुल्का छ भने सबैमा स्प्रेड भएको छ प्लान्टमा, तर हल्का फुल्का छ भने चाहिँ अब हामीले चाहिँ यस्तै स्प्रे गरेर होइन, वाटर भनौँ ट्याङ्की हुन्छ नि, ट्याङ्की स्प्रेयरले गरेर त्यसपछि हामीले चाहिँ स्प्रे गरेर हामीले चाहिँ निराकरण गर्न सकिन्छ है त। यो चाहिँ मैले तपाईँलाई एउटा उदाहरण मोटामोटी दिएको मात्रै, यस्तो अवस्था छ भने हामीले चाहिँ यसरी बचाउन सकिन्छ भनेर एउटा सिम्पली उदाहरण मात्रै है त। यो चाहिँ अब हामीले स्प्रे नै गर्नुपर्ने हुन्छ, तर स्प्रे पनि कस्तो हुन्छ भन्दाखेरि सुर अलिअलि मात्रै लागेको छ भने सबै प्लान्टमा छ स्प्रेड भएको छ, तर थोरै थोरै छ भने मात्रै यो पनि स्प्रे गरेर काम दिन्छ, नत्र भने हुँदैन। मैले भने तपाईँहरूलाई यो चाहिँ एउटा चाहिँ जस्तै ह्युमन बडीमा अथवा कसैको एनिमलमा अथवा जुनसुकै होइन प्राणीमा क्यान्सर लाग्यो भने तपाईँको सम्भव छ त छैन नि होइन, फर्स्ट स्टेजमा मात्रै सम्भव छ ट्रिटमेन्ट, थर्ड फोर्थ पुग्यो भने चाहिँ अब स्प्रे सम्भव हुँदैन त्यसलाई चाहिँ अब ट्रिटमेन्ट गर्न, भाइरसलाई मार्न होइन। तर यो चाहिँ फङ्गल र त्यो भाइरस हो, यो चाहिँ फङ्गलको डिफ्रेन्स त्यति मात्रै म भन्नु खोजेको हो। धेरै चाहिँ अब स्प्रेड भएको छ भने क्यान्सर पनि त हामी ह्युमन बडीमा निको हुँदैन नि त होइन, गाह्रो हुन्छ। त्यस्तै यसलाई पनि अरू सबैतिर चाहिँ अब आक्रमण भएको छ भने चाहिँ गाह्रो हुन्छ, बचाउन धेरै गाह्रो हुन्छ, धेरै मिन्स धेरै है दर्शक महानुभावहरू है त। त्यसले गर्दाखेरि हेर्नुहोस्, तपाईँलाई म एउटा प्लान्ट देखाउँछु यहाँनिर मैले जति हेर्नुहोस् यहाँ सङ्क्रमण भएको प्लान्टहरू हेर्नुहोस्, यसलाई यस्तो डिजिज हुन्छ क्या, हेर्नुहोस् यहाँ हेर्नुहोस् त, यो यस्तो पहेँलो पहेँलो हुन्छ, यो यसलाई फङ्गसले एट्याक गरेको सब कुहिएको हेर्नुहोस्, यो सबै यो यसलाई एलर्जी भएको क्या, यसलाई एलर्जी लागेको, एलर्जी पुरै एलर्जीले चाहिँ अब मान्छेलाई एलर्जी भयो भने चाहिँ मरिहाल्दैन, तर यो चाहिँ कस्तो छ भने एलर्जी हाम्रो छाला फ्लातफुल्त हुन्छ नि, एलर्जी भयो भने दाँत भयो भने होइन, लुतो निस्क्यो भने फ्लातफुल्त जान्छ नि छाला, यस्तै यसको पनि यो बाहिरी छाला सबै यसको चाहिँ डिस्ट्रोय गरिदिन्छ। हेर्नुहोस् यहाँ हेर्नुहोस्, यो प्लान्टमा पहिला पनि यस्तै भएको थियो एलर्जी, हेर्नुहोस् मैले यहाँ काटेर फ्याँकेको, त्यसपछि फेरि हेर्नुहोस् यसरी चाहिँ हेर्नुहोस् पुरै यो यहाँ हेर्नुहोस् यहाँ यस्तो हुन्छ, यो फङ्गल भनेको यस्तो लाग्छ क्या। तपाईँहरूको बिरुवामा पनि चेक गर्नु होला एकताल, सबैजना गएर राम्ररी चेक गर्नुहोस् आफ्नो बिरुवामा है, को कोले ड्रागन फ्रुट लाउनु भएको छ रेनी सिजनमा मेन चाहिँ, र जाडोयाममा रेनी सिजनमा चाहिँ मेन हुन्छ। हेर्नुहोस् चिसोको कारणले पनि यस्तो हुन्छ है त। यो चाहिँ अब चाहिँ फङ्गल प्रब्लम हो, चिलाउने भने जस्तै एलर्जी हो, छालाजन्य रोग है यो प्लान्टको पनि है त। हेर्नुहोस् सबैतिर सराउनु भएको छ, हेर्नुहोस् सबैतिर। र हामीले यसलाई अब ट्रिटमेन्ट गर्नुभन्दा सर्छ नि त यो त, अब सर्नु हो नि त, छाला रोग भन्ने बित्तिकै हाम्रो सर्ने हो नि त प्रायः छैन, सर रोग हुन्छ। यो पनि यसलाई पनि सर्छ क्या, सर रोग नै हो। त्यसले गर्दाखेरि यो चाहिँ मैले भने स्प्रे गर्नुभन्दा पनि जुनमा बढी सङ्क्रमण भएको छ त्यसलाई काटिदिनुहोस्, फ्याँकिदिनुहोस्। हामीले क्यान्सर लागेको अङ्गमा भागमा चाहिँ काटेर फ्याँके जस्तै हो क्या, काटेर फ्याँकेपछि त आनन्द भयो नि त, त्यहाँबाट स्प्रेड हुनु पाएन होइन, अरू थप चाहिँ कोषमा भाइरस चाहिँ इन्सर्ट हुनु पाएन त्यसमा। त्यसले गर्दाखेरि यो पनि मैले के गरिदिएँ भन्दाखेरि काटेर फ्याँकिदिएँ। यसो भएपछि आनन्द भयो। हेर्नुहोस् यसले केही अब यसलाई छुट्टै राख्नेलाई सुकाइदिने काममा यसरी हेर्नुहोस्, सँगसँगै यो फेरि यो सर्छ फेरि, यसले गर्दाखेरि अरू प्लान्टमा सर्छ। सर्नु नदिनुको लागि चाहिँ हामीले यो कार्य गर्नुपर्छ दर्शक महानुभाव है त। तपाईँहरूलाई हजुर सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, तपाईँहरू एकताल गएर आफ्नो चाहिँ ड्रागन फ्रुट रोप्नु भएको छ भने ए भनेर चाहिँ आनन्द नलिनुहोस्। माथि हरियो देखिन्छ, झ्याप्प झुम्म भइरहेको हुन्छ दर्शक महानुभावहरू है, पुरै हाँगा गएको हुन्छ पुरा, त्यही पनि मरेको के तल चाहिँ के हुन्छ भन्दाखेरि फेददेखि चाहिँ पुरा आक्रमण गरिरहेको हुन्छ क्या, फङ्गसले एट्याक गरिरहेको हुन्छ। यो प्रजाति फेरि तपाईँको क्याक्टस चाहिँ मैले भनिहालेँ 75% पानी भएको कारणले गर्दाखेरि जस्तै घाममा पनि तपाईँ राखिदिनुहोस्, 1 महिना 2 महिना 3 महिना राखिदिनुहोस् न, त्यो हतपत सुक्दैन क्या, मर्दैन। अनि रेनी सिजन भएपछि त्यसपछि के हुन्छ, रेनी सिजन भएपछि के हुन्छ, त्यसपछि जरा आउनु थाल्छ। यहाँ हेर्नुहोस्, यो त मैले यहाँनिर हेर्नुहोस्, यो काटेर फ्याँकिदिएको हेर्नुहोस् सबै, यो चाहिँ मैले छाटकाट गरेको हेर्नुहोस्, तपाईँहरूलाई म उदाहरण दिन्छु। यो छाटकाट गरेको हेर्नुहोस्, 7-8 महिना भइसक्यो भने 1 वर्षै भयो लगभग। हेर्नुहोस् बरु यहाँ ड्राई, यस्तो ड्राई भएको अवस्था हुन्छ है। हेर्नुहोस् यहाँ तल मुनि जरा हेर्नुहोस्, यी जरा आइरहेको छ हेर्नुहोस्, यी सबैमा जरा हेर्नुहोस्, सबैमा जरा। त्यसले गर्दाखेरि तपाईँहरू यहाँ हेर्नु जरा, तल पुरा जरा, यहाँ पुरै जरा, यहाँ अर्को यहाँ मुना यहाँ हेर्नुहोस्, यो त झन् अर्को मुना पो आउँदैछ यहाँ, हेर्नुहोस् यी माथि आउँदैछ, सबै मुना आउँदैछ। हेर्नुहोस् माथि यो मुना हो, यो सबैमा जरा हेर्दै हुनुहुन्छ, सबै जरा, यो सबै जरा हेर्नुहोस्, सबैमा जरा हेर्नुहोस् त सब। त्यसले गर्दाखेरि तपाईँहरूलाई भन्छु म, पानी चाहिँ हतपत नलाउनुहोस् है त। यहाँ यो ड्रागन फ्रुटमा कुहिन्छ क्या, यस्तो ज्यादा हुन्छ, यो क्याक्टस प्रजाति हो नि त। त्यसले गर्दाखेरि बढी पानी भयो भने चाहिँ फङ्गसले एट्याक गर्छ, कुहिन्छ। त्यसले गर्दाखेरि हामीले यो चाहिँ सावधानी अप्नाउनुपर्छ है त। अब यो चाहिँ तपाईँहरूलाई मैले चाहिँ अब आफूले जानेको भोगेको अलिकति नलेजहरू सेयर गर्ने जमर्को गरेको छु। तपाईँहरूले अन्यथा नलिनु होला है, यो त अब जान्ने भएछ यसले भनेर होइन। अब कति किन भन्दाखेरि अनुभव लिइसकेको जानिसकेकोलाई त नथिङ, तर भर्खर रोप्नु भएको छ कतिले ड्रागन फ्रुट उहाँलाई त थाहा नहुन सक्छ यो कुरो। त्यसैले उहाँहरूको लागि चाहिँ हजुरको लागि चाहिँ यो मोटिभेसनल अथवा चाहिँ इन्फर्मेटिभ हुनसक्छ है त भन्ने कुरो मेरो चाहिँ है दर्शक महानुभावहरू। र यो काम गर्नुपर्छ हामीले, यो कार्य गरेँ मैले र ठाउँ ठाउँमा यसरी चाहिँ हामीले चाहिँ दल्नुपर्छ गरेर है चाहिँ यो मैले चाहिँ फङ्गिसाइड दल्नुपर्छ।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.